आज हामी औल चिनो टिप्न आएको छु। अनि पुरै गर्मीको त के कुरा गर्ने हो र, घामको त के कुरा गर्ने हो र, उल्बादै छ। अनि चिनो हाम्रो यही हो। अनि पुरै हिउँदो टिप्छौँ हामी। चार देउरानी जेठान आएको छु। अनि हाम्रो चिनो यही हो। चिनाहरू यो टिप्या हो भनेपछि ऊ त्यतातिर नटिप्या छ। यो सबै टिप्छौँ आज। अनि हामी यस्तरी यस्तरी थुनमा राख्ने, यस्तरी बराबर गरी राख्छौँ। हाम्रो चिनो औलो लगाएको थियौँ, पुरै चराचुरुङ्गीले खाइ थङ्ने बनाइदिया, चिनोभरि थङ्ने बनाइदिएका छन्, धित्तो छ। यसरी टिप्छौँ हामी यो थुनभित्र। अनि यहाँ यस्तो टिप्छौँ, अनि ट्याक्क पारी नै यसरी टिप्छौँ। पहेँलो हुन्थ्यो, तर यो पटक चाहिँ हाम्रो चिनो गएर त्यति पहेँलो छैन। के घाम लाग्यो कि यस्तो, पुरै दियो सुन जस्तो भइसक्यो त यहाँ। हामीले चिनो टिपेर लगभग आधीसम्म गरेका छौँ, अझै बाँकी छ। अहिले दिउँसोको 2 बज्यो अनि घाम पनि व्यस्तै छ, नास्ता पनि खाएको छैनौँ। अब यही सकेपछि अनि यो कुरै घर गएर खाना खाने भन्ने प्लान हो, तर कतिखेर सकिन्छ भन्ने थाहै छैन।
यो चाहिँ हाल्नु नि, आमा ठाउँमा।
बाबु, चिनो हुने त यो त गोरु कति बनायो।
नखाएको ठाउँमा कति राम्रो छ नि। कस्तो चिसो उठ्छ है। चिसो त गइयो। हजुर। कसले अरे?
तर यहाँ ओडोना त एक दुईटा रहेछ चिनो।
चराले खाइदियो क्या सबै।
यस्तै हुने अब
सबै नि।
चिनो गया चिनो होइन त यो। खाया चिनो।
गया होइन त यो, खाया हो।
यसरी खाने रहेछ नि त।
कैदा कैदा माले झाले सेता कैदा कैदा चल्ला
चल्ला नि। अहिले कहाँ? यहाँ तल मकै लगाएको छ। अनि पारिबाट मेघ पनि आउन लाग्यो, त्यही भएर एकदमै हतार हतार छ।
त्यो रातिको गाउँ हो। अनि हाम्रो गाउँ चाहिँ यता पर्छ, ऊ त्यहाँ माथि जानुपर्छ, उकालो हिँड्दै जानुपर्छ। अनि गाह्रो छ, गाह्रो छ। लौनु यस्तरी आँटा बनाउने अनि पर थुनमा राख्छौँ त्यस्तरी। हामीले त्यो फुरफुर गर्ने कागज चाहिँ चरा नखालन् भनिन लगायो, त्यो लगाएर पनि के मतलबै गरेनछन् ती चल्लाले सब खाइदिएछन् हाम्रो चिनो त। के राख्या नै हाम्रो चिनो छैन। आज चिनो टिपाइ छ हो, चिनो टिपाइ,
चिनो टिपाइ छ हो, चिनो टिपाइ छ।
चिनो टिपेपछि के पाक्छ दिजु?
कोदो पाक्छ केटी।
कोदेपछि
कोदो फस्रा फस्रा उपाल्छ केटी मकै।
मकै पाक्छ, मकै घोगा भाँच्नु पर्यो।
मकै पुछ कोदो पाक्छ, कोदो पुछ लास्ट धान पाक्छ।
लास्ट धान नि त्यहाँ पनि सबैभन्दा लास्ट घाँस काट्ने नि।
लास्ट घाँस काट्ने सिमी पाक्छ, मायाको पाक्छ।
दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो। यस्ता गीत सुन्नु भएको छ कि नै दिजु साहब?
सुनेको छौँ।
गाउनु दिए त, गाउनु दिए।
दसैँ तिहार आइसक्यो, कल्पनालाई झल्को लागिसक्यो। कल्पनालाई झल्को लागिसक्यो। अब तल भिडी आइछ र रोटी खर्चिन भयो कया।
अनि कति धेरै तयार थियो त्यहाँ बाबै, कसरी गोरिसक्यो होइन हामीहरूले रातभरि।
कतिजना थियो त?
यस्तै घाम हुँदो बस्न कहाँ पाइए,
कतिजना?
सिल्तो घुम्नु कहाँ पाइयो त्यहाँ, बस्ने त कुरै छैन नि त्यहाँ। एक ग्यास रोटा खाना अब त बसे बाहेक अरू त नन स्टप।
त्यसो पानी लानु।
पानी चाहिँ छ त, काङ्ग्रो ल्याउ न, काङ्ग्रो काटी खाउँ।
कति खाने घाम हो?
खाऊ न।
पानीको तिर्खा पानीले मार्छ के?
बुने मान्ने।
पानीले पानी मार्छ केटी।
पानीले तिर्खा मार्छ।
उदय यो त अराम्रो घाम के भयो?
दिलो बस्ने भाग्य छैन।
बाँधेको।
लौ। ल कता खानु? तिन थुन मात्रै होला त दिजु।
भोलि हो त, आज आइतबार हो नि।
आज आइतबार।
ओ बुवाई, कस्तो मिलिया होइन?
के मिल्यो?
भदौ कति गते जन्म?
असोजका 20 गते जन्मेको।
सोमबार मेरो जन्म हो भने।
जन्मबार पर्यो होला।
जन्मेको बार के सोमबार।
तिमी को बार जन्मेको?
म सोमबार जन्मेको।
म शुक्रबार।
मेरो छोरा पनि सोमबार जन्मेको।
अब हामी आँटी जान लाग्यौँ। अब औलोको चिनो सकियो, अब घरको बाँकी छ।